होस्टेलमा बस्ने विद्यार्थीको संख्या दिनानुदिन बढ्दो छ। कोठा भाडा महँगो पर्ने, भने जस्तो कोठा नपाउने, पानीको समस्यासँगै साँझ बिहान खाना बनाउनु पर्ने झन्झटबाट मुक्त हुन धेरै विद्यार्थीको रोजाइमा होस्टल परेको हो। काठमाडौँको हकमा होस्टेलमा बस्दा आफूले खाना पानी आदिको व्यवस्था गर्न नपर्ने हुँदा विद्यार्थीहरू होस्टेलतर्फ आकर्षित भएका हुन्।
म फर्स्टचोटि नै होस्टेल आएको अनि साथीहरूको सम्पर्कदेखि यता आएको। म रुममा अब पढ्ने स्टुडेन्ट हो, टाइमहरू धेरै हुँदैन अनि होस्टेलमा बस्दा टाइम कम खर्च हुने भएकोले अनि सेभ पनि हुन्छ लेडिजहरूलाई। घरबेटीको किचकिच हुन्छ रुममा बसिरहेपछि, यहाँ सरहरूले सेभ गर्नुहुन्छ अनि हेल्प गर्नुहुन्छ सरहरूले धेरै, अनि हामीहरूलाई पढ्ने वातावरण पनि एकदम राम्रो हुन्छ होस्टेलमा। हाम्रो होस्टेलमा धेरै सुविधा छ अनि बत्ती, पानी अनि त्यसपछि खानेकुराहरू, खाजाहरूदेखि लगायत सबै तातो पानी, चिसो पानी सबै होस्टेलमा एकदमै राम्रो छ।
आउने बित्तिकै चाहिँ अब काठमाडौँ नयाँ थियो, त्यसैले अब कोठामा अब गाह्रो हुन्छ, होस्टेलमै त्यही भएर होस्टेलमै बस्न आएको। अब यहाँ त अब शान्त वातावरण पाइने भयो। होस्टेलमा के हुन्छ भन्दा पढाइको मात्रै वातावरण हुन्छ कि अब कोठामा बस्यो भने त यता आफै लुगा धुनुपर्ने भयो, अनि त्यसपछि घरबेटीहरू किचकिच गर्छन्, त्यसपछि पढ्ने वातावरण हुँदैन कि अब होस्टेलमा त आफू पढाइमा मात्रै फोकस हुने भइयो, त्यही भएर पनि होस्टेलमा आएको हो।
उच्च शिक्षा अध्ययनका लागि नेपालका ठूला सहरहरू धाउने विद्यार्थीको पहिलो रोजाइमा होस्टेल पर्ने गरेको छ। सुरक्षाको प्रत्याभूति, शान्त वातावरण र उचित सेवा सुविधा हुने भन्दै अभिभावकले समेत आफ्ना छोराछोरीलाई होस्टेलमा राख्ने गरेका छन्। हाल काठमाडौँ उपत्यका बाहेक धरान, विराटनगर, चितवन, धुलीखेल जस्ता सहरहरूमा होस्टेल सञ्चालन भइरहेका छन्।
विशेष त अब नेपालमा प्रमुख सहरहरू भ्याली भ्याली बाहिर बाहिर पनि जहाँ चाहिँ सहरीकरण भइरहेको छ, होस्टेलको आवश्यकता बढ्दो छ। मुख्यतया काठमाडौँ उपत्यकाका तिनवटा सहरहरू काठमाडौँ, ललितपुर, भक्तपुर, त्यस लगत्तै हामी चाहिँ अहिले चाहिँ जुन विराटनगर, मोरङमा होइन, चितवनमा, कास्कीको पोखरामा अनि भर्खरै हामीले चाहिँ धुलीखेलमा पनि सुरुवात भएको छ। त्यहाँ हामी कमिटीहरू बनाएको छौँ। र विभिन्न सहरहरूमा जस्तो धनगढी, नेपालगञ्ज हुँदै पनि बुटोल, भैरहवामा पनि सुरु भइसकेको अवस्था छ। जहाँ पनि पढ्न जाने विद्यार्थीहरूको लागि चाहिँ अहिले चाहिँ विभिन्न इन्स्टिट्युटहरू होइन फरक फरक ठाउँमा चाहिँ जानुपर्ने हुनाले त्यहाँ सबैको विद्यार्थीको घर हुँदैन र होस्टेल चाहिँ अहिलेको अनिवार्यता छ। त्यहाँ गार्जियनसिप हुन्छ होइन होस्टेलमा, अनि उनीहरूलाई समयको बचत, खानपिन होइन, यी सबै कुरा हुने हुनाले होस्टेलको सङ्ख्या चाहिँ बढ्दो छ।
नेपालमा हाल 1200को हाराहारीमा होस्टेल सञ्चालनमा छन् भने राजधानीमा मात्र 600 भन्दा बढी होस्टेल छन्। विभिन्न क्षेत्रबाट काठमाडौँ उपत्यकामा अध्ययन तथा अवसरको खोजीमा आउनेहरूलाई सस्तो, सुलभ र घरायसी वातावरणमा होस्टेलहरूले सेवा प्रदान गर्दै आएका छन्।
र मोटामोटी अब हामीसँग भएको आँकडामध्ये भ्यालीभित्र 500-600को हाराहारीमा छन्, 600को हाराहारीमा, र प्रमुख सहरहरूमा सहरको क्षमता हेरेर अलि ठुलो सहरहरूमा 50-60वटा र अलि सानो सहरहरूमा 15-20वटासम्म पाइरहेको छ।
होस्टेलमा बस्ने विद्यार्थीहरू कोठा लिएर बस्नुभन्दा होस्टेलमा पढ्ने वातावरण राम्रो हुने भएकाले आफूहरू होस्टेलमा बसेको बताउँछन्। समयमा खाना पाइने, पढ्नको लागि पर्याप्त समय हुने र विद्यार्थीका लागि आवश्यक सम्पूर्ण सेवा सुविधा होस्टेलमा पाएपछि विद्यार्थीहरू होस्टेलतर्फ आकर्षित भएका हुन्।
रुममा बस्दा चाहिँ अब त्यहाँ कपडा सपडा सब आफै धुनुपर्छ, उता खाना पकाउने, अब साथीहरूसँग पनि बस्नु पर्छ। अब पछि कुनै साथी गयो भने पनि अब फेरि कोही मिल्ने खोज्नु पऱ्यो, नत्र फेरि पैसा पनि एक्स्ट्रै लाग्छ अनि एक्लै बस्न सकिन्न। होस्टेलमा चाहिँ अब बस्दा अब खानाहरू सब टाइममै पाइन्छ। अब जोसँग बस्दा पनि कोही गयो भने पनि रुममा पछि साथी आउन सक्छ, आयो भने नि मिलेर बस्न सकिन्छ, त्यही हो सजिलो हुन्छ। होस्टेलमा अब खाना टाइममै पाइन्छ, भाँडा पनि माझ्नु पर्दैन, कपडा पनि त्यो होस्टेलमै धोइदिन्छ, अनि त्यसपछि वाइफाई पानीको पनि अब कहीँबाट ल्याउनु पर्दैन। कोठाभन्दा त होस्टेलमा बस्न ठिक।
कम्तीमा 30 जनाको क्षमता भएको कम्पाउन्डसहितको छुट्टै घर तथा भिडभाड हुने क्षेत्रबाट टाढा होस्टेल सञ्चालन गर्नुपर्ने नियम रहेको छ। होस्टेल सञ्चालकहरूले पनि सोही नियमलाई अक्षरशः पालना गर्दै अघि बढेका छन्।
मूलभूत रूपमा चाहिँ एउटा होस्टेल सञ्चालन गर्नको लागि आवश्यक मापदण्डमा एउटा कम्पाउन्ड भएको घर हुनु पर्यो, हो हल्ला भिडभाडमा हुनु भएन, जस्तै मुभी हल छेउमा होइन, रेस्टुरेन्टहरू, डान्स बार आदि इत्यादिको छेउमा हुनु भएन। मुख्य सडकको छेउमा भयो भने अलिकति कोलाहल बेसी हुन्छ, त्यो कुरा पनि हुनु भएन होइन। अलिक शान्त वातावरण भएको कम्पाउन्ड भएको घर र एउटा व्यावसायिक मर्यादामा बस्नको लागि सञ्चालक आफू होस्टेल सञ्चालन गर्नको लागि मिनिमम हामीले चाहिँ 30 जनाभन्दा माथि हुनुपर्छ भन्ने कुराहरू पनि उठाएको छौँ। राज्यबाट चाहिँ 50 जनाको भनेको छ होइन, त्यो अनुसारको कति ठाउँमा घर पनि हुँदैन र मिनिमम 30 जनाको कुराहरू। अनि अब तपाईँको दराजका होइन लकरको व्यवस्था गर्नुपर्ने, अनि सुरक्षाको लागि अहिले चाहिँ अब सिसी क्यामेरादेखि लिएर होइन, सकिन्छ गार्ड नभए सिसी क्यामेराको कुराहरू छन् होइन।
जुनसुकै सहरमा कोठामा बस्नका लागि खर्च धेरै हुने भएकाले पनि विद्यार्थीहरू होस्टेलमा नै बस्न रुचाउने गरेका छन्। त्यति मात्र होइन, बिरामी हुँदा समेत होस्टेलमा हेरचाह गर्ने भएकाले पनि विद्यार्थीको पहिलो रोजाइ होस्टेलमा पर्ने गरेको छ।
कोठामा नबसेको कारण चाहिँ अब आफू यहाँ एक्लै बस्यो भने चाहिँ सबै सामानहरू जोड्नु अप्ठ्यारो लाग्छ, 30-25 हजार जतिको खर्च हुन्छ, बेड कबर्डहरू होइन। तर अब यहाँ होस्टेलमा बस्यो भने चाहिँ अब सबै मिलाएरै दिनुहुन्छ हामीलाई सरले होइन। हामीले मन्थली अब पे गरेको छ, त्यसको अनुसारले पे गरेको छ। अनि हामीले त्यति बेसी खर्च गर्नु पर्दैन एक्स्ट्रा। अनि पछि गएर हामी यहाँ रुमबाट निक्ल्यो भने पनि अब यो सामानहरू बेच्ने अप्ठ्यारो हुँदैन, सबै यहीँको हो, यहीँ छोडेरै जाने हो। अनि त्यही भएर रुममै बसेको। बिरामी पर्दा पनि एकदमै यहाँ अब रातिको 2 बजे होस् कि 3 बजे होस्, हामीलाई हस्पिटलहरू लाने गरेका छन्। 2-3 दिनको लागि अब खर्च नपुगे पनि होस्टेलबाटै गरिदिएर गरेका छन्।
काठमाडौँ उपत्यकामा विद्यार्थीले मासिक सरदर 9000 रुपियाँ खर्च गर्दा सम्पूर्ण सेवा सुविधा होस्टेलमा पाइरहेका छन्। न्यूनतम शुल्क तिरेपछि पढाइमा बढीभन्दा बढी समय दिन पाइने भएकाले होस्टेलमा विद्यार्थीहरू बढिरहेका छन्।
हामीहरू विशेष गरी अहिले होस्टेलमा दिनको 300देखि 350 पर्न जान्छ हिसाबले हामीले महिनाको 9-10 हजारमा विद्यार्थीलाई राख्ने गर्छौँ। यसमा हामीले सबै सुविधाहरू दिने गर्छौँ। विद्यार्थीले योभन्दा बढी खर्च गर्नु पर्दैन। बाहिर बस्दाको खण्डमा विद्यार्थीहरूले योभन्दा पनि बेसी लाग्ने गर्दछ। यदि उनीहरू होस्टेलमा बस्यो भने उनीहरूलाई इकोनोमिक पनि कस्ट कम पर्न जान्छ। यसले गर्दाखेरि विद्यार्थीहरूलाई होस्टेलतर्फ आकर्षण गर्दै गएको लाग्छ।
उच्च शिक्षा हासिल गर्न सहर पसेका विद्यार्थी अनेकौं समस्यामा नपरुन् र आफ्नो पढाइलाई राम्रोसँग निरन्तरता दिन सकुन् भन्ने उद्देश्यले अहिले सहरमा होस्टेलहरू खुलिरहेका छन्। सहरमा कोठा भाडामा लिएर बस्नुभन्दा सहज र कोठा भाडामा नपाइने समस्याको उपयुक्त विकल्प बनेको छ यति बेला होस्टेल।